नमस्ते, म किरण प्रभात। आज म तपाईहरुलाई ल्होत्से इङ्ग्लिस स्कूलको 33rd annual प्रोग्राममा ल्याइरहेको छु र यहाँ हामी साथीभाइहरू, पुरानो साथीभाइहरू भेट पाएको छ र साथीभाइहरू सँगै बसेर आज यहाँ एनुअल प्रोग्राम पुरै हेर्ने विचारले म यहाँ आएको छु। ल, म सँगसँगै तपाईँहरूलाई पनि यहाँको कार्यक्रम देखाउनेछु। हस्, हेर्दै गर्नुहोला।
सम्पूर्ण महानुभावहरूलाई आजको हाम्रो यस 33औं वार्षिक उत्सव कार्यक्रममा रमाइलो लिँदै हुनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। ब्यान्ड मेम्बर्सहरूलाई जोरदार तालीले प्रोत्साहन गरिदिनु हुन म अनुरोध गर्दछु। पढाइसँगै सङ्गीत क्षेत्रमा पनि निरन्तर मेहनत र प्रगति गर्दै आएका हाम्रा विद्यार्थीहरू साँच्चै नै प्रशंसाका लायक पनि। आजको हाम्रो यस 33औं वार्षिक उत्सव कार्यक्रममा हाम्रो अर्को शानदार प्रस्तुति रहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म गर्वका साथ हाम्रो विद्यालयको आफ्नै ब्यान्ड the black ice ब्यान्डको परिचय गराउन चाहन्छु। यो ब्यान्ड विद्यालयकै एक चर्चित र प्रतिभाशाली समूह हो, जसले विभिन्न प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट नतिजा हासिल गरेको छ। केवल देशभित्र मात्र होइन, भारतमा आयोजना गरिएको अन्तर्विद्यालय प्रतियोगितामा समेत हाम्रा विद्यालयहरूसँग, विभिन्न विद्यालयहरूसँग हाम्रा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्दै तेस्रो स्थान हासिल गर्न सफल भएको छ, जुन हामी सबैको लागि
Wasn't it, Minita? Yes, it was. They were full of energy and happiness. Truly amazing. And for the next performance, we have our Lhotse band, the Black Ice Band. So let's cheer them with your claps. So please welcome them on the stage.
नमस्ते, यहाँ उपस्थित भएको सबैजनामा। हामी चाहिँ the Black Ice Band from Lhotse English School. र हाम्रो लिड गिटारमा हुनुहुन्छ इनोक चाम्लागाई, रिदम गिटारमा हुनुहुन्छ हर्षल राजवंशी, बेस गिटारमा हुनुहुन्छ अनमोल सुन्दास र हाम्रो मादलमा हुनुहुन्छ हाम्रो सबभन्दा सानो भाइ अनमोल खतिवडा, हाम्रो फ्लुटमा हुनुहुन्छ सार्थक बानिया र हाम्रो ड्रममा हुनुहुन्छ श्रावण श्रेष्ठ र मेरो नाम चाहिँ निरज नेपाल, आजका गायिका। र हाम्रो पहिलो प्रस्तुति रहेको छ फुरफुरी बाई कुमार सागर। जाने भएछौ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालन देखेर आज फुरफुरी लाग्यो। अब जाने भएछौ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालन देखेर आज फुरफुरी लाग्यो। कपाल उडाइ फर्किन हेर मलाई, भयो भने लान्छु डोलीमा चढा। हो दिएको फुल कोही लिएर जान्छ मन मेरो जान्छ। दिएको मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त हेराइ मुटुमै लाग्यो, सकेन थाम्न यो। अब जाने भएछौ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज हुरहुरी लाग्यो। समुद्र पारी जाऊ कि त्यो समुद्र पारी, ओ तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सकेन बाँच्न अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, ओ तिम्रो त्यो चाल देखेर आज हुरहुरी लाग्यो। जाने भए जाऊ कान्छे, जाने भए जाऊ कान्छे, लाग्छु तिमीलाई म कान्छे। धन्यवाद। र हाम्रो दोस्रो प्रस्तुति रहेछ।
हुन्छ, हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोलाई। अहिले तपाईँहरूले हेरिहाल्नुभयो होला हाम्रो एकदमै जोरदार प्रस्तुति हाम्रो the black आइज ब्यान्डबाट, होइन?
वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय एचके पाठकज्यूलाई हाम्रो विद्यालयको तर्फबाट धन्यवाद व्यक्त गर्दै मायाको चिनो प्रदान गर्दैछौँ। सम्पूर्णले पुनः फेरि एकपटक जोरदार तालीले उहाँलाई सम्मान गर्दै धन्यवाद व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। प्रधान अध्यापकज्यू र निर्देशक सरलाई हामीसँग अझै र अबको क्रममा
स्वागत गरौँ।
नृत्य प्रस्तुत गर्न गइरहेका छन्।
उहाँहरूको मेहनत र अभ्यासले आजको हाम्रो कार्यक्रम झनै चम्कन गइरहेको छ।
आउनुहोस्, उहाँहरूको उत्साह बढाउन जोरदार ताली बजाऊ।
कक्षा
2 का नानी बाबुहरूलाई हार्दिक स्वागत गरौँ।
अलिक पातलो भएछ तल, अलिक पातलो भएछ पछाडि। अब भोलि होला होइन?
आमन्त्रण गर्न चाहन्छु। आफ्ना केही शब्दहरू राख्नको लागि म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन म उपस्थित महानुभावहरूमा अनुरोध गर्दछु। I request students, please give him a big round of applause. I see from here you are not paying attention. प्रस्तुतिका लागि कृपया उपस्थित सम्पूर्ण महानुभावहरूले जोरदार तालीका साथ नानीहरूलाई हौसला प्रदान गरिदिनुहोला। I request students on the second floor, please give them a big round of applause. Everyone, please give them a big round of applause. So let's give a big round of applause to a fantastic performance for our UKG dance students. अभिभावकज्यूहरूमा म अनुरोध गर्दछु, कृपया भिडियो र फोटोको लागि हामीसँग यहाँ प्राविधिकतर्फ भाइ उपस्थित हुनुहुन्छ। भिडियो र फोटोग्राफीको लागि कृपया आफ्नो यथास्थानबाट भिडियो र फोटो लिइदिनु हुन म अनुरोध गर्दछु। र हजुरहरूलाई कुनै पनि भिडियो र फोटो चाहिएमा हामी कार्यक्रम सकिए लगत्तै उपलब्ध गराउने नै छौँ। र अबको पालो रहेको छ हाम्रो विद्यार्थीहरूलाई यस मञ्चमा आमन्त्रण गर्ने। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनुहोला।
नमस्कार अनि न्यानो अभिवादन।
आज यस ल्होत्से अङ्ग्रेजी माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा म आशिका पोखरेल, कक्षा 9 की छात्रा
र म बियोसा चापागाई कक्षा 9 की छात्रा
हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ।
उत्कृष्ट प्रस्तुति दिएर मञ्चबाट बिदा भइसक्नुभएका साना साना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
र साथ, के तिमीलाई थाहा छ, आज यस कार्यक्रममा हाम्रा विद्यार्थीहरू मात्र नभई हाम्रा आदरणीय अभिभावकज्यूहरूले पनि यस कार्यक्रमलाई विशेष र आकर्षक बनाउन साथ दिनुभएको छ।
पक्कै पनि थाहा नहुने त कुरै भएन नि। विद्यालय र घर बीचको सुन्दर सम्बन्धहरू पनि आज
छातीमा मेरो यो चोटो बोटो कम्मरमा खुर्पेटो सोध मलाई गोदाउनी भन्नेमा छैन म जस्तो कोही केटो सोध मलाई, आहा म जस्तो कोही केटो सोध मलाई। छातीमा मेरो यो चोटो ढाका टोपी शिरमा मेरो कम्मरमा पेटे, मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठे, हामी जस्तो पाउदाहरू हिँड्छन् मरिमेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। सबैजना ए होइन भने कलिलो मलाई सोध मलाई, सोध मलाई, आहा म जस्तो कोही केटो सोध मलाई, आहा म जस्तो कोही केटो सोध मलाई, आहा म जस्तो कोही केटो सोध मलाई।
इन्डियामा निकै चर्चित रहेको छ। कृपया उपस्थित सम्पूर्ण महानुभावहरूले हाम्रो निर्देशक सरलाई धन्यवाद व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Everyone, please give a big round of applause to our talented, multi-talented, one and only Mr. Dhanraj Thapa sir. Everyone, give him a big round of applause.
के छ? लाग्ने होला। होइन, अब आउँछु नि, भोलि आउँछु ल।
हामीसँग नानीहरूको प्रस्तुतिहरू अझै बाँकी नै छ र अबको क्रममा उपस्थितको लागि म नानीहरूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँहरूलाई यस मञ्चमा स्वागत गरिदिनु होला।
कति मजाको देखेको छु है बाबुलाई त। आमामा, के नाम हो?
आजको यो मञ्चमा हाम्रा आदरणीय अभिभावकज्यूहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई अझ महत्त्वपूर्ण बनाएको छ, होइन त बेहोजा?
लाग्यो।
छात्रा र आशिमा पोखरेल कक्षा 9 की छात्रा।
अरे खेला।
बाबु
ठिकै छ।
नानीहरूको खिच्न आएको म सबैजनालाई। अरे मिस के छ?